नमस्कार अनि स्वागत छ तपाईहरुलाई विविध जानकारी युट्युब च्यानलमा। म उपस्थित भएको छु पुनः एकपटक तपाईहरुलाई एउटा नयाँ जानकारी दिनको लागि, नयाँ एउटा उपाय भनौँ। यो सुर्ती, तमाखु, गुटखा यस्ताको जाने लत लागेको छ, त्यसलाई छुटाउन केही गर्दा पनि सकिँदैन भनेदेखि त्यसलाई के कसरी सजिलै छुटाउने भन्ने एउटा उपाय लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला मित्रहरू। म तपाईहरुलाई त्यो जानकारी दिन गइरहेको छु। त्यसको लागि तपाईहरुले सुर्ती, गुटखा, तमाखु अथवा जुनसुकै प्रकारको नशा, रक्सीको नशा लागेको छ, त्यसको तलतल लाग्छ, नखाई हुँदैन, शरीरलाई हामीलाई त्यो नभई हुँदैन भनेदेखि त्यस्तो तलतललाई छुटाउनको लागि, त्यस्तो लतलाई छुटाउनको लागि एकदमै कारगर उपाय हो यो। जब हामीले कुनै पनि प्रकारको सुर्ती अथवा चुरोट अथवा रक्सी अथवा पान, गुटखा जे पनि भनौँ, त्यो किसिमको चिजहरू खाँदाखेरि हाम्रो शरीरमा सल्फरको मात्रा चाहिँ धेरै क्रिएट भएको हुन्छ र त्यसलाई हामीले रोक्न खोज्दा अथवा त्यसलाई खान छोड्दाखेरि हाम्रो शरीरमा सल्फर चाहिँ घट्न जान्छ र हामीलाई त्यसको तलतल लाग्ने हो। र त्यो तलतललाई मेटाउनको लागि सल्फरको मात्रालाई हामीले शरीरमा पूर्ति गर्नुपर्ने हुन्छ र त्यसको लागि एकदमै कारगर विधि, एकदमै सजिलो र कारगर विधि छ। तपाईहरुले अपनाएर सुर्ती, गुटखा, तमाखु, चुरोट, खैनी, बिडी, रक्सी सबैलाई हमेसा हमेसाको लागि छोडेर स्वस्थ जिन्दगी जिउन सक्नुहुन्छ। त्यसको लागि ल आउनुहोस्, म तपाईहरुलाई त्यो नुस्खा अथवा त्यो उपाय अथवा त्यो दबाई तपाईहरुलाई म बताउँछु। त्यसको लागि तपाईहरुले अदुवा लिनुहोला, यो थोरै अदुवा। यसलाई अब यत्रै जस्तै यो अब मैले 5-7 दिनको लागि मात्रै तपाईहरुलाई बताउन गइरहेको छु यो, र तपाईहरुले 10-15 दिन 1-1.5 महिनाको लागि पनि यो बनाउन सक्नुहुन्छ र राख्नुहुन्छ, एकपटक राख्न सक्नुहुन्छ एकपटकमा बनाएर। त्यो हो तपाईहरुलाई अदुवालाई काटेर सानसाना टुक्रामा बाँडेर भनौँ काटेर यसलाई अनि यो माथि एउटा कागती निचरेर कागतीको रसमा पुरा डुबाउनु होला, यसलाई काटेर टुक्रा बनाएर। त्यस पछाडि त्यसमा त्यो जुन बिरे नुन हुन्छ, जुन रातो रातो प्रकारको नुन हुन्छ, तपाईँहरूलाई थाहा होला बिरे नुन हाम्रो गाउँघरमा जुठो पर्दाखेरि प्रयोग गर्ने पनि गरिन्छ। 5-7 दिन पछाडि जुठो परेको 5-7 दिन पछाडि त्यो नुन प्रयोग हो, त्यो खाले नुन बिरे नुन भन्छ त्यसलाई, अथवा सेन्दा नुन भन्दा पनि भन्छन् होला कता कता होइन। हो त्यो नुन यसमा जाने अलिकति छर्नु होला, पुरै नुनमा यसलाई जाने मोल्नु होला। त्यस पछाडि अब 2 दिन जति यसलाई घाममा सुकाउनु होला। सर्लक्क घाममा सुकाए पछाडि यो पूर्ण रूपले सुक्छ, सानसाना यसको टुक्राहरू घाममा सुकेर एकदम ड्राई हुन्छ। त्यस पछाडि त्यो टुक्राहरूलाई एउटा प्लास्टिकमा अथवा केहीमा पोको पारेर खल्तीमा राख्नु होला। त्यसपछि जति बेला पनि तपाईँलाई सुर्तीको तलतल लाग्यो, अथवा तपाईँ सुर्तीको एडिक्ट हुनुहुन्छ भने, अथवा तपाईँलाई चुरोटको जाने तलतल लाग्यो, तपाईँ चुरोट पिउने गर्नुभएको थियो भने, अथवा तपाईँलाई रक्सीको तलतल लाग्यो भनेदेखि पनि तपाईँहरूले जब त्यो तलतल लाग्छ त्यति बेला ट्याक्कै यो एउटा अदुवाको टुक्रा खल्तीमा राख्नु भएको थियो, त्यो अदुवाको टुक्रा निकालेर मुखमा राख्नु होला। यसलाई नचबाइकन, दाँतमा नलगाइकन ट्याक्क मुखमा राखेर चापिराख्नु होला। त्यसबाट नुनिलो प्लस अमिलो रस आइरहन्छ। तपाईँ जबसम्म त्यसलाई टोकेर चबाउनुहुन्न तबसम्म त्यो रस त्यसबाट आइरहेको हुन्छ र त्यसले हामीलाई त्यो जुन नसाको जुन तलतल छ, जुन हामीलाई नगरी नहुने जाने एडिक्सन भइएको छ, हामी त्यो नखाइ नहुने त्यो तमाखु भनौँ अथवा गुटखा भनौँ या जुनसुकै होस् होइन, त्यसको तलतललाई यसले मेटाउने काम गर्छ। र कम्तीमा पनि तपाईँले 1-1.5 महिना यो विधि प्रयोग गर्नुभयो भने तपाईँलाई पूर्ण रूपले त्यसको तलतलबाट तपाईँ मुक्त हुनुहुन्छ। त्यसलाई हमेसा हमेसाको लागि छोड्न सक्नुहुन्छ। जति नै पुरानो तपाईँको बानी भए पनि तपाईँले त्यसलाई हमेसाको लागि छोड्न सक्नुहुन्छ र तपाईँले मनलाई अलिकति कठोर बनाउनुपर्छ। मैले यो चिजबाट धेरै नोक्सानी बेहोर्नु पर्ने हुन्छ भविष्यमा गएर, धेरै किसिमको क्यान्सरजन्य रोगहरू मैले जाने खेप्नुपर्ने हुन्छ। यसलाई मैले रोक्नको लागि यो विधि अपनाउनै पर्छ भनेर त्यो तलतल लागेको बेलामा पनि यो अदुवाको टुक्रो मुखमा राख्ने, नचबाइकन त्यसलाई चुसिराख्ने। त्यो गर्नुभयो भने एउटा अदुवाको टुक्रा तपाईँलाई कमसेकम 2-4 घन्टा चुसिराख्न सक्नुहुन्छ। त्यसरी तपाईँले सजिलै खैनी, चुरोट, बिडी, रक्सीको तलतललाई हमेसाको लागि छुटकारा पाउन सक्नुहुन्छ र स्वस्थ रहनुहोला। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। यही भन्दै आज यो भिडियोबाट म बिदा माग्छु। हस्त, नमस्ते। भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त, तपाईँहरूको समय शुभ रहोस्। धन्यवाद।